भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
मेरो त गहनापात सबै चोरी भयो।
मेरो त घर गहना सबै गयो।
मेरो त झन् यसले सबै पैसा खाइ। नचाहिने आरोप नलाई हेर।
मैले त बिहे गरेर धोका पाएँ।
मेरो त बाटैमा सबै पैसा लुटियो।
हैन, खास चाहिँ भएको के हो?
म भन्छु खास भएको के हो।
हाम्रो काम पनि छैन बुढी, यसो खाने मेसो पनि केही भएन, कसो गर्ने होला?
के गर्ने त नि, तिम्रो काम पनि छैन फुर्सद पनि छैन, कुकुरको चाला।
चुप लाग, तैँले के गरेछस् र? बडो फुर्ती लाउँदै रहेछ।
भयो भयो, नकराउ।
अब त म त कराउन बुढी।
हे बुढा प्याज भयो कसैले त्यसरी खोल्तीमा हाल।
अब त जिन्दगीभरि खाना पुग्ने भयो।
के अब मखमली र बैकुण्ठेको घर खान पुग्ने प्याज होला त?
छैन हो छैन, मैले सारा बजार चालिसके, कहीँ छैन।
छैन भनेर कहाँ हुन्छ र? घरमा यति राम्री बुढी हुँदा हुँदै तिम्रो आँखाले कता हेर्न भ्याएको थियो होला?
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले भोगो नकरा, त्यस्तो मान्छे होइन म, जहाँ ततै खोजेको।
आफूले खोज्न त सकेनौ, यी तिम्रा काम नपाएका भान्जा छ नै, यिनलाई खोज्न पठाए त हुन्छ त।
ए म सक्दिनँ, आफूलाई यहाँ के के काम छ?
अँ तिमीले त सक्दैनौ, बसी बसी यति भात लतार्न मात्रै जाने छौ।
भयो बुढा हुन्थ्यो, आज प्याज नहालेरै बनाउँछु।
ल ल त्यही गर, हुन त हामी प्याज हालेर खान सक्ने हैसियतका पो कहाँ छौँ।
किन नहुने हैसियत? आज यो जलबिरे मुखियाले सब गाउँलाई देखाएर छाड्छ।
खुब जलबिरे मुखिया।
चुप लाग, हेर्दै जा, तेरा बाले आज पुरै बजार उठाएर ल्याउँछ।
बजार उठाउने होइन, बरु भगवान्ले तिमीलाई कहिले उठाउलान् भन्ने डर छ।
बढ्दा जान्ने हुन्छ। ल ल घर धन्दा गर्दै गर, म बजार गएर आउँछु। आज बजारको सबै प्याज उठाएर लिएर आउँछु।
खुब बजार भरियो अरे, त्यस्तो कुरा छाड्देऊ। तिमीले 1 किलो प्याज किन्दा त तिम्रो पुरै सम्पत्ति बेचेर त आउन्न।
आउँछ आउँछ नआत्त्यौ, मेरो यो काम गर्यो भने राम्रै आउँछ।
हो र? के छ नि यसमा?
भन्न मिल्दैन अहिले।
अनि मैले चाहिँ के गर्नुपर्ने?
ल सुन,
मैले बुझेँ, तर मलाई कति आउँछ त?
पैसाको टेन्सन नगर, अहिले काम गर ढुक्क भऊ।
अनि पुलिसको खतरा त हुँदैन?
पुलिसको खतरा त हुँदैन, बरु चोरको खतरा हुन सक्छ। आऊ जाम हिँड। अहिले यति पैसा राख, काम चाहिँ छिटो गर है।
केही न केही।
ए मखमली, ए मखमली।
हजुर।
झट्टै घर आइज, काम उन्टिस त।
ला, यही बेला बाले बोलाए, यो झोला झाडीमा लुकाएर जान्छु।
अब जिरे पनि मालामाल।
ए बुढी, बुढी,
के भन्छन्? काम छैन बोलाएको बेला के हो भन।
त्यो हाम्रो अमूल्य सामान छ नि, त्यो त सुरक्षित राखेछस् नि।
होइन, के अमूल्य सामानको कुरा गर्दैछस्? अनि आज पनि के चोरेर ल्याउ तिमीहरूले?
के होइन, हामीसित त्यस्तो बहुमूल्य सामान के हुन्छ र, होइन र बुढा?
त्यही त नि, हामी गरिबलाई सानो कुरा पनि ठुलो कुरा लाग्ने। अस्ति 15 रुपियाँ राख्नु दिएको थिएँ यिनलाई, त्यही हो।
अँ, तिम्रो त 15 रुपियाँ सुरक्षित छ, नआत्त्यौ बुढा।
बरु त्यो घरमा राख्दा असुरक्षित होला जस्तो छ, ल्याएको मैले गोजा राख्छु।
म राख्छु नि बरु, यी मेरा बुढीका गहना पात छन् सबै लैजाऊ।
त्यतिले पुग्दैन बुढा, अझ थप, नत्र हुन्न।
त्यो चाहिँ तिमीले मलाई दिनुपर्छ। बरु यसको लागि जति अन्नपात चाहिन्छ म दिन्छु।
त्यसो भए भकारीको अन्नपात अनि घर जग्गा के के छ मेरो नाममा पास गरिदिनुपर्छ।
अब म गरिबको भएकै के हो अरे, अब यही सानो घर र त्यही पाटो छ, त्यही तिम्रो नाममा पास गरिदिन्छु।
ल ल, अहिले घर गर्न देऊ अनि घरखेत पास गर्ने कागज बनाऊँ।
Yes you can do, I can do, but man तर what man के what is your problem है? जाओ, यतिको लागि पनि कागज गर्नुपर्छ। मेरो जम्मान पक्का भयो भएन।
ल ल, धेरै कुरा नगर, कामको कुरो गर। यो राख अनि कागज गर।
कर कर भनेर मात्र कुछ नहीं होता, तुम बॉर्डर में माल रोक दो, ठीक है?
हाँ ठीक है जी।
हाँ चलो, हमने यहाँ कालो बाजारी शुरू कर दिया है और वो सोने से भी कीमती हो गई है।
होइन, के कालो बजारीको कुरा गर्दैछौ?
के होइन, अहिले कालो बजारीको मारामार छ नि त, त्यसैले त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर सानो सल्लाह गरेको।
हो फरासा, त्यस्तो कालो बजारी गर्नेलाई त थिच्न पर्छ। तिनीहरूलाई त छपानी उचाल्दै तिनीहरूको हुन्छ नि, मार हान्न पर्छ तिनीहरूलाई। लास्ट खत्तम मान्छे कालो बजारी गर्नेलाई त मैले त देखेँ भने त यस्तो रिस उठ्छ नि, मार हान्न पर्छ तिनीहरूलाई।
यति धेरै गाली त नगरे भए हुन्थ्यो।
होइन फरासा, त्यस्तालाई गाली मात्र होइन, तिनीहरूलाई भेटेँ भने मात्र डढालमा फुस्किने गरी तावा र पन्युले हिर्काइदिन्थेँ।
नै।
के भयो फरासा, के भयो?
के होइन, मलाई अलिक सानो काम छ न, म गएँ, बाइक पछि भेटौँ ल।
ल ल जाऊ।
केही न केही।
होइन है बुढी, तिमी काम नभएका हाम्रा भान्जा कहाँ गएछन्?
अब मलाई के थाहा त, तिमी गुनाका त हुन्। कुन चाहिँ गतिलो खलक हो र तिम्रो?
मेरा खलकलाई चाहिँ नछोइ तैँले, बुझिस्? तेरा माइती कुन सा गतिला छन् र हौ?
भयो भयो, नबोल। तिमीलाई बोलेर कसले जित्न सक्छ र?
होइन हौ, यो लिलिया बानले के बोकेर गयो? यिनीहरूले पनि गाउँभरि चोरेरै भ्याउने भए।
काम नभएको त तिमी मात्र हो, बरु यिनीहरूले त चोरेर भए पनि मिठो मिठो खाएका छन्।
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले भो भो, त्यस्ता कुरा नगर। अर्काको सितैमा चोरेर ढाँटेर खाने खालको भोले होइन यो, बुझिस्?
बुझेँ बुझेँ। ए सित्तैमा कसले मागेको छ र? पैसा हालेर त खान पाउनु पर्यो नि।
नापिस खाना त त्यस्तै हो, बरु घरमा राखे घरको शोभा बढ्छ, मिलाएर दिन्छु राख।
हेर्लीले, म पनि गाउँकै चाहिने मान्छे हुँ, धेरै पेलेर नभनिस् नि फेरि।
धेरै त होइन, 50,000 क्यास र 2 तोला सुन दिस् भने ठाउँको ठाउँ फरकै पर्दैन ल।
त्यत्रो चाहिँ नभन हेर, तँलाई बरु 1 तोला सुन र 25,000 चाहिँ दिन्छु।
हुन त मेरो गोजीमा त्यति सुरक्षित पनि छैन, यसैलाई दिनु पर्यो। एलीले आज दिन नराम्रै परेछ, घाटै लाग्यो।
ल ल, जे भए पनि दे न त, घाटा नाफा भन्ने त के भयो मलाई पनि थाहा छ।
जानिस् तैँले, यहाँ आफूलाई पर्दा नआएर कति टेन्सन छ। छिटो गर बरु, मलाई कति हतार छ।
ल ल रुक, म लिएर आउँछु।
लिएर आउँछु त भने के हो, के गर्नु, कोही पाइएन।
मैले भने कि होइन, खुब गफ मार्दै गएको थियौ नि, बल्ल खायो।
के भयो त गएर बजारसम्म जाने आउने गर्दा यसो खुट्टा तन्के, मैले जानी जानी नलिएर आएको र पाइएन त म के गर्नु?
पाइएन होइन, मेरो हैसियतले भेटेन भन न बुढा।
जलबिरी मुखिया हो जलबिरी मुखिया, हिङ नभए पनि हिङ बानेको टालो। चुप लाग, यो जलबिरी मुखियाको हैसियत तैँले देखि छैनस्, बुझिस्?
अहिलेदेखि होइन बा, तिम्रो हैसियत मैले उहिलेदेखि जानेछु। मलाई के थाहा छैन र?
चुप लाग।
जानिन, बरु खाना पका, भोक लागेको छ।
सक्दिनँ, आफै पकाऊ। घरमा अन्नको दाना छैन, धाक भनी जलबिरे मुखिया।
अस्ति ल्याएको चामल सकिस् र त्यत्रो 1 किलो ल्याएको थिएँ, कहाँ गयो र?
के फरासाले दिएको सामान मखमलीले सम्बन्धित ठाउँमा नपुर्याएर फरासाको कन्ट्र्याक्ट क्यान्सल हुने त होइन?
क्यान्सल त हुँदै हुँदैन हाम्रो सम्झौता। लेख कागज लेख, पाको गऱ्यौँ।
म पनि लिलेको छोरा जिरे हुँ, त्यसै त कहाँ छोड्छु बुढा कागज नगरिकन।
ल ल धेरै नबोल, अघि मेरो सुन र अन्नपात लगिहालिस्, भएको यही घर र पाटो हो, त्यो पनि तेरो नाममा तिमीलाई चित्त बुझ्यौ?
ल ल भयो, अब यहाँ ल्याप्चे लगाऊ।
ल्याप्चे लाउने अरे, ल्याप्चे लाउनु पर्छ र?
पर्छ बुढा, लगाऊ।
ल ल म कराईको कालो पिँधो होला त्यो ल्याएर आउँछु।
ए जिरेको आइ जस्तो हाम्रा घर क्या नआएकोस्?
ए तेरो बाको र मेरो कारबार थियो, त्यही भएर आएको। केटाकेटी भएर के जान्ने भएको, खुरखुर भित्र जा।
खुब कारोबार गर्ने भएको।
यसो चासा पकाए केटी। ल नानी मैले कालो ल्याएँ।
के ल्याउ र ल्याउ न हेरौँ।
चुप लाग के बुढी, नगर, अहिले गाउँले सुन्छन्।
सुस्त भन नि त बुढा, ल्याउ न के हो?
त्यो प्याज बेचेर गहना ल्याएको छु, पैसा ल्याएको छु, त्यति भएपछि त हामीले बसी बसी खान पुग्छ।
बुझे बुढा बुझे, जे होस् बुढेसकाल रमाइलो हुने भयो। गहना पनि दुधै जोर भयो, तिमीले अन्नपात पनि ल्याएर राखेर रहेछौ, रमाइलो हुने भयो।
होइन तैँले के भनेको मैले कुरै बुझ्दिनँ बा।
के कुरो पनि यत्रो गहना र त्यत्रो अन्न ल्याएर राखेर रहेछौ, अझै थाहा नपाए गर्छन्।
यो त मैले ल्याएको होइन त।
मैले ल्याएको त, सब कुरा बुझिसकेँ। अब यहाँ मैले जे भन्यो त्यही हुन्छ।
भयो भयो, 4 लाख रुपियाँ म दिन्छु, मलाई ल्याऊ।
कम्ता ट्रिक लाएर लिएर आएको यो।
किन टोलाएको? देऊ बरु, अरू थपिदिउँला नि।
5 लाख दिने भए दिन्छु, नभए दिन्न।
ल ल भइगयो, अब त मेरो भयो नि।
मलाई चाहिँ ठाउँको ठाउँ चाहिन्छ नि फेरि।
Okay done. Hello, माल आयो, पैसा चाहिँ त्यही मान्छेसँग पठाएको छु।
फरासाले डिल गरेको माल अचानक राजुको हातमा कसरी पुग्न सफल भयो त?
केही न केही।
अरे हो ले लो ले लो ले लो प्याज ले लो प्याज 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 ले लो प्याज। दिदी प्याज लिने हो, बुवा प्याज लिने हो। अरे आयो है प्याज आयो, प्याज प्याज प्याज।
भैया रोक्नु त।
हाँ जी, हामी रोकिहालेछ।
होइन, के ल्याउनु भएको छ भैया यसमा?
ए हुनु नानी, प्याज व्याज छ नि।
वाउ प्याज।
प्याज।
अब कहाँ जानु नि, मेरो अमेरिकामा एउटा घर छ, अब उहीँ गएर मनाउने।
Okay darling, I am ready.
Okay darling, जाउँ।
ए केटी, कहाँ जान लागेको?
बा, उहाँलाई मैले मन पराउँछु, बिहे गर्न जान लागेकी।
बिहे? के भन्छ यो त बौलाइस कि क्या हो?
बौलाको होइन के बा, उहाँको त प्याजको व्यापार छ।
ए प्याज व्यापारी? ल ल छोरी, जे गर्ने गर, तेरो खुसी, जा छोरी जा।
कहाँ जाने होला त बैकुण्ठेको परिवार? बैकुण्ठेको घरको सामान कसले चोर्या होला त? अनि मखमलीले पैसा बचाउन फरासाको अगाडि नाटक गरेको त होइन? कसले के बुझ्यो?
बल्ल बुझे, यो सुन र त्यत्रो अन्न त यो जिरेले पो त्यत्रो धन्न गरेर ल्याएर रहेछ।
आखिर छोरो कसको हो?
बाबा गफ नलाउ, मैले नि जानेछु।
ए बाबामा पनि कति कचकच गरेर जाउमा चिया पकाएर ल्याऊ, खानु पर्यो।
हुन्छ बिचरा बालखा बोकालाई पकाइदिन्छु र। ए बुढा, केही पनि छैन, अन्न भात पनि छैन, गहना पनि छैन, केही पनि छैन।
के भयो? लौ न, केही न केही भयो त्यसमा त।
ल अब धेरै कुरा नगर, जे हुने भइगयो। अब यो जिरेको र बैकुण्ठेको कागज पनि चेतियो। अब फरासा र मखमली पनि मिलेर बस, अनि लिले डाँका पनि जे छ त्यसैमा रमाएर बाँच्न सिक। अनि नानी, तिमी पनि दुनियाँको लैलैमा लागेर हिँड्ने होइन नि। ल अब सबैले एक एकवटा कोदाला र हँसिया समाऊ र हिँड, आफ्नै बारीमा अर्ग्यानिक खेती गर्ने र प्याज फलाउने।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही।